यो टिकटक किन बनाएको?
त्यो खाममा दिएर खाममा दिएर हुँदैन, खाममा दिएर हुँदैन।
अफ गरौँ। हजुर नमस्ते, यो कुरा यहाँ बसेको यहीँ सक्यो।
हजुरले
अब डिमान्ड पुरा गरिहालौँ। पानी आउन आँटिसक्यो भिनाजु। हजुरहरूलाई।
Hello guys, welcome back to my new vlog. आज चाहिँ हामी बिहेमा जाँदैछौँ, पत्री पार्टी प्यालेसमा बिहे हुँदैछ हाम्रो एलिसा फुपूको। सबैजना हामी यताबाट बिहेमा जाँदैछौँ।
हामी पथरी हिँडेका एलिसाको बिहा खान।
सबैजना हाम्रो ग्याङहरू छौँ। यो गाडी नै ढाकेर गाडी नै सबै भरेर हामी बिहे खान जाँदैछौँ एलिसाको। भान्जा नि बिहे खान जाँदैछन्। जान्छौँ। ल हाम्रो रेबिका, युनिका यो बिहे खान हामी सबैजना गाडी नै ढाकेर जाँदैछौँ है गाइज हामी आज। अब चाहिँ म पनि ढ्याक्क लगाएर गाडीमा बसेको छु, जाँदैछौँ अब हामी बिहेमा। कहाँ जाँदैछौँ अरे गाइज हामी? कहाँ जाँदैछौँ अरे हामी आज?
ल ल जाऊ है ड्राइभरज्यू, ए खलासी दाईहरू। ल ल ल यहाँ पनि प्यासेन्जरहरू हुँदो रहेछ। अब प्यासेन्जर जति त हाल्नु नै पऱ्यो होइन। हेर्नु नि कस्तो मजाले हालिदिन्छ प्यासेन्जर।
अङ्कल धेरै दुब्लाउनु भएछ त, धेरै दुब्लाउनु भयो त। अलि एकचोटि गरम बढाउनु भएको छ नि, अलिक त्यस्तै लाग्यो। गाइज अहिले चाहिँ हामी यहाँ भर्खरै बिहेमा आइपुगेको छौँ। नमस्ते अङ्कल। एकजना ह्यान्डसम भाइ छ, ऊ पनि एउटा खत्रै भ्लगर हो। खत्रै चाहिँ नभनौँ होइन, जोस नयाँ नयाँ भ्लगर हो। उसलाई पनि यसो भर्खर भर्खर
भर्खर भर्खर खोलेको छ होइन, गोर्खाली भ्लग। सबले लाइक सेयर होइन, कमेन्ट सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु है।
यता हाम्रो सर चाहिँ के हो, भ्लगर हो कि के हो? पानी बोकेर हाम्रो दिदीहरू हुनुहुन्छ यता। भान्जी यता हेरेर यसो मुस्कान देऊ त, तिमीलाई हेरेर भयो भने मेरो यसो सब्सक्राइबर बढ्छ कि त्यो यसो अलिअलि। हाम्रो बुवा पनि आइपुग्नु भएछ।
ए पर्खिने पर्खिने एकछिन एकछिन।
आज हामी यही एलिसाको
यस्तै छ हाम्रो बिहेमा यहाँ सबैजना बसिराख्नु भएको छ। यता हाम्रो यता भ्लगर पनि पुरै भ्लग बनाउन बिजी छ हाम्रो भाइ। रमझम यस्तै छ, सबैजना खानपिनहरू सबै कुराहरू यहाँ रेडी भएर बसिरहेको छ। यहाँ चाहिँ हाम्रो आन्टी पनि उता हिँड्दै हिँड्दै हुनुहुँदो रहेछ। आन्टी
ओइ
यसो भ्लगमा केही बोलिदिनु तपाईँ पनि। बिहे कस्तो हुँदैछ त?
ए रमाइलो हुँदैछ।
अनि हाम्रो दिदीलाई चाहिँ कस्तो हुँदैछ बिहे?
एकदम रमाइलो
एकदम रमाइलो छ नि होइन? यता हाम्रो बुवाहरू चाहिँ गफ गरेर बसिराख्नु भएको छ। हाम्रो माल दिदी पनि यता यसो गफ गर्दै हुनुहुन्छ। बिहे कस्तो हुँदैछ दिदी?
मालदिदीमा
एकदम दामी भइरहेछ। अझ राजा साह्रो दामी भएको छ।
राजा र दामी भइरहेछ।
नभए राजा समल नभए यो बिहे नै एकदम फल्लो हुन्थ्यो होला। तर राजा समल आइदिएकोले एकदम धेरै राम्रो बिहे भएको छ। राजा समललाई एकदम
यहाँ म अगाडि भएकोले तारिफ गर्नुभएको होला दिदीले होइन?
होइन होइन,
हाम्रो बुवालाई चाहिँ कस्तो हुँदैछ त बिहेको?
एकदम रमाइलो भइरहेछ। यहाँ मेरो दिदीहरूसँग मालदिदीसँग भेट भएर यहाँ साल दिदी, यहाँ
अझ मेरो भाइसँग भेट भएर धेरै रमाइलो भएको छ।
हाम्रो बुवा रमाइलो हुन्छ नि त।
मालदिदी यता ठुल दिदीहरू हुनुहुन्छ, यहाँ भाउजू,
रमाइलो छ नि हौ।
रमाइलो छ। यता दिदीलाई कस्तो?
यहाँ आसामदेखि आउनुभएको यहाँ भाउजू पनि माइजू।
उहाँ आसामदेखि त्यत्रो टाढादेखि आउनुभएको रहेछ। कस्तो हुँदैछ त? रमझम रमाइलो छ नि होइन?
आसाम र यहाँ कुन रमाइलो छ भाउजू? यता भाउजू दाजु
हाम्रो यता चाहिँ बेहुलीको पिताश्री हुनुहुन्छ। पिता हाम्रो चाहिँ हजुरबालाई चाहिँ कस्तो हुँदैछ त बिहे?
बिहे ठिकै हुँदैछ। जे होस् आजको मौसम राम्रो छ, वातावरण भइरहेको छ।
राम्रो छ। जस्तै अब अरूको बिहेहरूमा जानु र आफ्नो छोरीको बिहेमा खटिनु चाहिँ कस्तो कतिको फरक हुँदो रहेछ त?
यता हजुर हजुरआमा नै हो नि। ए उस्तै उस्तै लाग्यो मलाई, सबैजना आफ्नै आफन्त छौँ, आफ्नै चाहिँ नि भाइ भतिजा नाति नातिना।
उस्तै उस्तै लाग्यो? यस।
यता मेरो भाइ बुहारी बसिरहेको छ,
हजुरबा हजुरआमा हुनुहुन्छ यता। हजुरबा पनि यसो केही बोलिदिनु, कस्तो लागिरहेको छ बिहेमा?
मौसम राम्रो छ,
राम्रो छ। जोस रमझम रमाइलै भइरहेको छ। हाम्रो भाइहरूलाई कस्तो भइरहेको छ? Big fan, big fan. कान्छा कस्तो हुँदैछ बिहे?
फाल्तु नबोल नि, उसकी आमा हो सानो।
हाम्रो बेहुला श्री उता अगाडि हुनुहुन्छ। ए बुनु पनि भ्लगर हो? हाम्रो बुनु पनि यता भ्लगर रहेछ। स्वयम्वर भइरहेछ यता।
यहाँ भरत मेरो लाता, यहाँ हामी दाजुभाइ हौँ, मेरो भाइ भरत भाइ।
बिहेको रमझम जस रमाइलो भइरहेको छ होइन त? अङ्कल रमाइलो छ नि होइन?
एकदम रमाइलो छ। हिजै रमाइलो गर्नु पर्यो, दाजु भाउजू आउनु पर्यो।
बहिनीको
हामी हिजो रमाइलो गरियो त अनि हुन्छ भन्ने भाइ थाहै भएन हामीलाई नि। यहाँ रमाइलो गरेर दाजुभाइ भेट भएको रमाइलो गरेर बसिरहेको छौँ। बाँकी रमाइलो चाहिँ भतिजाहरूको बिहामा।
बिस्तारै गर्नुपर्छ अङ्कल।
तर म त सँगै सुत्नुपर्छ नि फेरि।
ल ल ल।
युट्युबमा हाल्छ होला होइन?
मोनिटाइज हुन गाह्रो पर्छ नि अङ्कल।
ए युट्युबमा हाल्छ छैन?
युट्युब।
कुमबाट चढाउने होइन, कुममा चढाउने होइन अहिले। भरे उहाँ भित्र्याउँदाखेरि पो चेलीले त्यसरी
ताली ताली गर्मी हट्छ। हावा आउँछ नि त तालीको।
लगाइदेऊ न माला, उता पछाडिबाट
ताली।
अरूले बाँधिदिनु नि। बेहुला त भुक्लुकै भयो त हौ,
त्यस्तै गर्नुपर्ने हो कि के भर नभेटेर त बस्दिएको हो कि क्या?
बेहुला त भुक्लुकै पो लडेको। बेहुला त भइहाल्छ।
उता बेहुलाको माला पनि मिलाइदिनु नि हौ।
त्यहाँ बाँध्दैन तिमीहरूले।
तिमी साह्रै अग्लो यो गाउँको होइन होला हौ, तिमी त यहाँ केही देखिएन तिमीलाई त।
ताली ताली ताली।
भयो आधी घन्टा एक घन्टा जति।
यता चाहिँ हाम्रो बेहुला जन्ती पर्सिने कार्यक्रम हुँदैछ। यता चाहिँ। यहाँ चाहिँ सबैजनाले चिसो खाँदैछन्। हाम्रो बुवा पनि यहाँ चिसो खाँदै हुन्छ। सबैजना दिउँसो कोक सोक खाने कार्यक्रम
चिसो खान आउनु न यहाँ।
चिसो खान आउनु दिदी, आउनु।
यो त छोरो मान्छेले
गाउन रेडी हो बुनुहरू? त्यस्तो गर्दैनन्, सम्झाइसक्नु भएको छ हजुरआमाले।
होइन, सक्नुहुन्न नि त। भइगयो नि, सकिगयो। शिरमा पानी हाले पैताला पुग्छ त।
बाउमाथिको बाउ
कुरो त्यसो हो नि त। बिर्सिनु भयो।
यहाँ हजुरबाले मुड्नु भएको छ त।
टेकेर बसिसकेपछि हम गर्नुभयो त। ल अब
पिराले ल्याइदिएनछन्। ए कतिवटा भयो ज्वाइँलाई त लु पिरै पिरा। भाइ सन्चै हुनुहुन्छ? ज्वाइँ कस्तो लाग्दैछ?
ज्वाइँ पनि हाम्रो त भाइको हो नि त।
है, ज्वाइँ भन्न
हाम्रो त दाइ।
दाजुभाइलाई त ज्वाइँ भन्नु मिलेन, बराइदिने हो, हामीले बराइदिने हो।
नमस्ते गर्दै हुनुहुन्छ।
गोत्र पनि घिर्ताको उसिक सेम सेम। गोत्र पनि सेम सेम।
दाजुभाइ भएपछि गोत्र त एउटै भइहाल्छ।
त्यही त, गोत्र एउटै हो नि, तपाईँले सम्झिदिँदा पनि हुन्छ।
सबै साथमा छौँ त दाइ, नडराइकन बस्नु।
भन्दा पनि गर्मीले काम्नु भयो जस्तो छ ज्वाइँ राजा।
जाडोमा जाडोले चाहिँ होला।
है, जाडोले होइन गर्मीले हो। मलाई है दाइलाई
दाइलाई सम्हालिहाल्छौँ नि हामी।
उहाँ
बेहुलीको ठुलो मम्मी होइन त हजुर?
हजुर, म ठुलो बेहुलीको।
कस्तो महसुस भइरहेछ त अनि आफ्नो छोरीको बिहे हुँदा कस्तो महसुस भइरहेछ?
राम्रो हुँदैछ बेहुलीको।
बेहुलाको ठुलो बुवा चाहिँ हाम्रो यहीँ बेहुला वरिपरि यो बोकेर घुम्दै हुनुहुन्छ। 3 फन्का पुर्याउनु पर्छ है, 3 फन्का। ल है त हजुरबा, हाम्रो हजुरबा घुम्न सक्नुहुन्छ कि हुँदैन? उता हाम्रो क्यामेराम्यानहरूले पनि क्यामेरा खिच्दै हुनुहुन्छ यता। उमा आन्टी युनिकाको फोटो सेसन हुँदैछ। क्यामेरामा हाम्रो रेबिकाजी हुनुहुन्छ, आशिकाजी, सबैजना। उता हाम्रो भ्लगरजी पनि फोटो खिच्दै हुनुहुन्छ। हजुरआमा पनि फोटो भर्खरै खिचेरै फोटो हेर्दै हुनुहुन्छ हाम्रो हजुरआमा।
फोटो हेरेको राम्रै आएन त हौ भाइ।
जोस् राम्रो आएन छ हजुरआमा?
मान्छे राम्रो भए पो फोटो राम्रो आउँछ।
होइन, राम्रो राम्रो हुन्छ मान्छे, फोटो पनि राम्रो छ। अनि बेहुलीको ठुलो मम्मी हुनुहुन्छ हजुर त, कस्तो महसुस भइरहेको छ?
एकदम नराम्रो पनि लागिरहेको छ अब छोरी अनुहार पर्दा, अनि अलिक खुसी पनि लागिरहेको छ।
संसार यस्तै छ, अब बिहे गर्नै पर्छ, छोरी भएर जन्मेपछि अर्का घर जानै पर्छ। हाम्रो कृष्णलाई चाहिँ डान्स गर्न आउँदै हुन्छ बाहिर, यता डान्स चल्दैछ।
मेरो नाम त सोनी घिमिरे हो होइन, म कक्षा 6 मा पढ्छु होइन।
हाम्रो एन्ट्री हुने बित्तिकै गीत बन्द हुन्छ।
कहाँ हेर्नु? ए बहिनीहरू चाहिँ यत्रो बिहेमा रमझम हुँदैछ, तर सबैजना मोबाइलमै च्याटिङमा बिजी छन् है सबैजना। ल उसले त देखायो भिडियो एडिट गर्दैछ है के अरे होइन, अरूले चाहिँ अरू चाहिँ च्याटिङमै रहेछ क्या। हतार हतार ब्याक गरेर, हतार हतार ब्याक गरेर देखाउँछन् केटाकेटीहरूले।
म चाहिँ अघिदेखि भिडियो नै हेर्दैछु ल आफ्नै।
कस्तो हुँदैछ त बिहेमा अनि?
एकदम बबाल।
बिहेको रमझम भन्दा नि आफ्नै रमाइलोमा व्यस्त छन् केटाकेटीहरू।
अलिक नजिक ल्याउनु त, मासुमा नुनै लागेको थिएन।
अलिक हल्लो हल्लो त्यस्तो भन्नु हुँदैन तर। अनि हाम्रो काले सरलाई चाहिँ कस्तो महसुस हुँदैछ त बिहेमा?
हुन्छ भन्नु, त्यस्तो किन हुँदैन, भएको कुरा भन्दा किन भन्नु?
भयो कोही हेर्दा नि हेर्नु हुँदैन त। एलिसा यता हेरेर मुस्कान त ल दामी। दाजु पनि यसो यता हेरेर मुस्कान दिनु त। ल अहिले चाहिँ सुहायो है जोडी। उता पनि मुस्कान नि त।
ठुलो आमीले मजाले हाँस्छ र म पनि हाँसिदिनु त एकचोटि। कस्तो हुँदैछ त बिहेको रमझम?
रमाइलो हुँदैछ, रमाइलो।
हाम्रो ठुलो आमीलाई चाहिँ कस्तो हुँदैछ त?
ए धेरै राम्रो छ,
धेरै राम्रो छ। ल त दिदीलाई कस्तो फिल हुँदैछ त बिहेमा?
एकदम राम्रो। भदैनीको बिहे यस्तो मजाले खाइयो है, सबै कति राम्रो।
अब हजुरको त अब जिम्मेवारी पनि धेरै नै छ होइन, भदैनीको बिहे हो,
है कति हो कति, हिजोदेखि जिम्मेवारी पुरा गर्दै गर्दै खुट्टै दुखिसक्यो।
यस रमाइलो पनि हुँदैछ होइन, नराम्रो पनि लाग्दै होला केही न केही त।
ए कति नराम्रो त बुवा भदैनी बिदा गर्नुपर्छ, नराम्रो पनि छ राम्रो पनि छ।
हाम्रो बुवाले चाहिँ यता टिका लगाइँदै हुन्छ अहिले। एलिसा मुस्कान
दिदी यता आइज त हाम्रै गाउँ, हाम्रो पाला आउँदा के हो?
हाम्रो दिदीलाई के, दिदी हजुरलाई चाहिँ कस्तो फिल भइरहेको छ त बहिनीको बिहेमा?
मलाई एकदम राम्रो आनन्द। हामी दुईजनाको आज कति
हजुरहरू त अब बच्चैदेखिको साथी पनि हो होइन,
बच्चैदेखिको साथी हो
बिहेले गर्दा चाहिँ भेटघाट पनि भयो।
हजुर। भिडियो बनाएर पठाइन्छ यसले त। एकदम दामी बनाएर पठाइदिनु ल।
ल ल ल
हाम्रो जिन्दगीभर यस्तै जोडी रहिराखोस् होइन, कहिले नराम्रो नहोस्, कहिले छुट्नु नपरोस्।
गाना कति राम्रो आएछ, नाच्न जान मन लागेको मलाई, टिका लगाइदिनु।
हजुर बेहुलीको फुपू हुनुहुन्छ, हजुरलाई कस्तो फिल भइरहेको छ त बहिनी भदैनीको बिहेमा? हाम्रो दिदीलाई कस्तो कस्तो फिल भइरहेको छ? दुवैजना मैया मैया भेला हुनुभएछ होइन।
राम्रो नि त, कालो घिनलाग्दो चाहिँ नगर्नु
दिदी पनि केही बोल्नु न त होइन,
नाम पनि एउटै।
नाम पनि एउटै होइन, दिदी बहिनी। बुवा पनि यसो के भनिदिनु,
ठिकै छ, राम्रै छ। एलिसाको
टिका लगाइनु भयो होला भर्खरै होइन, हावा पनि राम्रो आयो।
अब यहाँ दिदीहरूको चाहिँ बाँकी हो छ टिका लगाउनलाई, दिदीको त हुँदैन टिका लगाउन।
कन्यादान हुँदैछ अहिले चाहिँ यहाँ।
अब चाहिँ गर्ने
बेहुलीलाई नि हाम्रो बेहुली चाहिँ निकै नै रोइराख्नु भएछ।
अब यो छोरीहरूलाई आफ्नो माइती घर छोडेर जान गाह्रै पर्छ भन्ने
जे जस्तो भयो भने छोरीलाई आफ्नो माइती घर छोड्न त गाह्रै पर्छ नि, त्यही नै भएर पनि होला उहाँलाई बेहुला निकै नै नरमाइलो लाग्यो। कहाँ हटाउन यार गर्नु।
जे जस्तो भए पनि हाम्रो दिदी हो होइन।
रोइट न टेन्सन एकचोटि ल।
आन्टीको बिहे छ, रुनु पर्दैन नि।
ऊ त्यो हेर्नु न च्यापेको
बुनुहरूको पनि दिदीको बिहे छ, यसो रुनु छैन, हाँस्छ बुनुहरू, तर हाँसो क्युट छ बुनुको।
चुप लागेर त्यो हेर्नु बनाउनु सक्दैन यहाँ।
म त ढले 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 ढले।
भाइ यता फर्किनु,
दाजु यता हेर्नु,
उता उता अलिक छेउमा गएर। एलिसा यता फर्क त।
एलिसा। सबै अघि भर्खरसम्म यस्तो थियो, अहिले सबै पानी पऱ्यो, यो सबै टेन्टहरू उठाउनु पर्यो। उता पानी पुरै ठुलो पर्यो। नाम चाहिँ उच्च हुने गरी दिनु पर्यो।
को भन्दा होइन
के गर्ने कसो गर्ने लु यो टिकटक किन बनाएको?
त्यो खाममा दिएर खाममा दिएर हुँदैन, खाममा दिएर हुँदैन।
अफ गरौँ।
क्यामेरा
खाममा लिने हो भने क्यामेरा अफ गरौँ।
गुड।
अब अहिलेको त जमाना त्यस्तो
ढिलो भइसकिसक्यो क्या।
पानी आउन आँटिसक्यो बिनाजु।
कानमा चुटुक्क केही भन्छ त लु। केही नभनिकन भनेर दिनु न।
हजुर नमस्ते, यो कुरा यहाँ बसेको यहीँ सक्यो।
फेरि फेरि गर्नु पर्यो, जति भए पनि गर्नु पर्यो होइन।
के गरौँ अब, डिमान्ड पुरा गरिहालौँ।
हजुरले त
पानी आउन आँटिसक्यो बिनाजु। हजुरहरूलाई हजुरको कुरा माने मैले।
रमाइलो।
यहाँ बेहुला बेहुली अनुहार दिन्छौँ हामी, छिटो आउनु न। भयो मान्छे कहाँ
त्यो जुत्ता राख्न दिनु उसलाई, भान्जीलाई।
फर्स्टमा मैले पैसा भने कि दिदीको बारेमा भने?
काकी काकी खोइ
हजुर एलिसा त अनि हाँस्नु थालिन् त, अघि भर्खरमा त रुँदै थिइन् त। एलिसा के छ त अनि खबर? ठिक छ?
यता ल्याउन, यता ल्याउन, यता ल्याउन, यता आउनु न, यता आउनु।
जय राजु बस्नुभयो।
दाहिने देब्रे कसरी मिलाउनु पर्यो?
मंगलबार आउनु हुँदैन,
पुरा बिहानै आउनु हजुरहरू।
बेगर आउन नि फर्किहाल्नु क्या।
बिहानै आयो नि।
ल उहाँ।
पार्वती आन्टीले बोक्नु भएको
अब सिधै अनुहारपछि कता राख्छन्? अब लिएर जाने हो, कता राख्नु है? अनुहार कहाँ राख्नुहुन्छ नि? त्यो त बोक्नै हुँदैन है, अनुहार राख्नै हुँदैन। अब उही गाडीमा याद हुनु पर्ने त
फर्किँदै भन्नु है, फर्किँदै गाडीलाई।
हजुर। बेहुला राजा।
फाइनली गाइस अब चाहिँ हामी जाँदैछौँ घर सबैजना। बिहे पनि सकियो, बिहे खाएर पनि सकियो। अनि अब चाहिँ हामी घरतिर जाँदैछौँ सिटीमा चढेर। यहाँ पुरा प्याकै प्याक छ सिटीमा पनि। रमाइलो भयो बिहेमा। एकछिन चाहिँ पानी परेर हल्का हल्का तनाव भएको थियो, तर पनि पानीले गर्दा शीतल चाहिँ भयो होइन। दिउँसो त गर्मी थियो मात्र।
निर्मल दिदी बाई बाई।